कतिपय मान्छेहरू हाम्रो जीवनमा सुटुक्क आइपुग्छन्, कुनै हल्लै नगरी, कुनै पूर्व सङ्केतै नदिई, कुनै बाचा कसमै नखाई। अनि जब ती मान्छेहरू टाढा हुन्छन्, तिनीहरूले हाम्रो जीवनको एउटा यस्तो अंश लिएर जान्छन् जसले कहिले फर्किएर आउनै जान्दैन। यो कुनै आदर्श प्रेमको कथा होइन, यो त एउटा अधुरो प्रेमको कथा हो, जुन अधुरो भएर पनि धेरै पुरा कथाहरूभन्दा लामो समयसम्म जीवित रहिरह्यो। मैले उसलाई पहिलोपटक कहिले देखेँ त्यो मिति त मलाई ठ्याक्कै याद छैन, तर मलाई त्यो क्षण भने अझै सम्झना छ। त्यो एउटा गोधुली साँझ थियो जहाँ घाम थाकिसकेको देखिन्थ्यो, तर अस्ताउन भने मानिरहेको थिएन। आकाश हल्का सुन्तला रङले पोतिएको थियो र हावामा धुलो, दुबो र एउटा शान्त आशाको गन्ध मिसिएको थियो। म हाम्रो गाउँको पुरानो बस बिसौनीको नजिकै उभिएको थिएँ। खासै केही काम त थिएन, तर उमेर नै त्यस्तै थियो जहाँ केटाहरूलाई जिन्दगीले आफूसँग के माग्दैछ भन्ने थाहै हुँदैन। त्यही बेला ऊ मेरो अगाडिबाट हिँडेर गई, न धेरै ढिलो न निकै छिटो, बस स्वाभाविक गतिमा। उसले कसैको ध्यान तान्न खोजेकी थिइन। मैले उसमा महसुस गरेको पहिलो कुरा नै यही थियो। न कुनै नाटकीय प्रवेश, न कसैलाई देखाउनलाई हाँसेको मुस्कान। ऊ यसरी हिँडिरहेकी थिए मानव ऊ जहाँ छ त्यही ठाउँकै लागि बनेकी हो र नजानिदो गरी त्यसैले मलाई डोर्याएर हेर्न बाध्य बनायो। उसले एउटा साधारण कुर्ता लगाएकी थिए जुन धेरै पटक धोएर अलिक कोहिलिएको जस्तो देखिन्थ्यो। कपाल फुका जस्तो गरी बाँधिएको थियो, जसका केही रौँहरू छिटेर उसका गालाहरू छोइरहेका थिए। उसको हातमा एउटा सानो झोला थियो, सायद भित्र किताबहरू थिए वा अरू कुनै साधारण चिजहरू। उसको हुलियामा यस्तो कुनै कुरा थिएन जसले ऊ खास छ भन्ने जनाओस्। तर पनि मेरो मुटु यसरी ढुकढुक भयो जुन मैले पहिले कहिले अनुभव गरेको थिइनँ। त्यति बेला मलाई उसको नाम थाहा थिएन, उसको कथा थाहा थिएन, म उसलाई फेरि कहिले देख्छु कि देख्दिनँ त्यो पनि थाहा थिएन। तर त्यो एक क्षणको जमघटमै मेरो भित्र केही बदलिसकेको थियो, एकदम शान्त तर स्थायी रूपले। गाउँघरमा खबरहरू फैलन धेरै बेर नै लाग्दैन थियो। साँझसम्म मैले उसको नाम थाहा पाइसकेको थिएँ, एलिना। मान्छेहरू भन्दै थिए ऊ भर्खरै गाउँमा सरेकी थिए। उसको बुबा बितेको धेरै वर्ष भइसकेको रहेछ। ऊ आफ्नी आमा र सानो भाइसँग बस्थे। ऊ धेरै पढ्थे, घरको काममा सघाउँथे र कम बोल्थे। ऊ अलिक गम्भीर स्वभावकी छे, कसैले मलाई भन्यो। त्यो केटीको बारेमा मनमा नराम्रो विचार नल्याए हुन्छ, अर्कोले चेतावनी नै दियो। मैले सबैको कुरामा टाउको हल्लाएँ अनि रातभरि मात्र उसको बारेमा सोचेर बसेँ। त्यसपछिका केही दिनहरूमा मैले उसको दैनिकी निहाल्न थालेँ। ऊ हरेक बिहान एउटै बाटो भएर सामुदायिक पुस्तकालयतिर जान्थे। घाम अस्ताउन अघि नै ऊ घर फर्कन्थे। कहिलेकाहीँ ऊ पिपलको बोटमुनि एकछिन सुस्ताउँथे, मानौ घर पुग्न अघि अलिक शान्त बटुलिरहेकी होस्। मैले कहिले उसको पिछा गरिनँ, मैले कहिले उसलाई बोलाइनँ, मैले बस उसलाई हेरिरहेँ। अनि हेर्दा हेर्दै ऊ मेरो दैनिकीको एउटा हिस्सा बनी। सूर्योदय जस्तै, टाढा कतै हराउने गाईको आवाज जस्तै, वा वरिपरि उड्ने त्यो धुलो जस्तै, जसलाई हामीले चाहे पनि नचाहे पनि स्वीकार्नुपर्छ। एक दिउँसो हाम्रा आँखाहरू जुधे। त्यो क्षण निकै छोटो थियो, अन्जानमै भए पनि हाम्रा आँखाहरू जुधे। उसले टाउको उठाई, सायद कसैले आफूलाई हेरिरहेको आभास पाएर होला। मैले नजर हटाउन खोज्दा निकै ढिलो भइसकेको थियो। आधा सेकेन्डका लागि दुनियाँ थामिए जस्तो भयो। ऊ हाँसिन, उसले रिस पनि गरिन। उसले बस हेरी, गहिरो, पढ्न नसकिने तर एकदम शान्त नजरले। अनि ऊ आफ्नो बाटो लागि। त्यो आधा सेकेन्डको नजर मेरो मनमा अरू मान्छेसँग भएको घन्टौँ कुराकानीभन्दा पनि लामो समयसम्म गढेर रहिरह्यो। हाम्रो पहिलो कुराकानी भने झरीले गराइदियो, ठुलो र एक्कासी आएको झरी। झरीले कसैको अनुमति मागेन। म पुस्तकालय नजिकैको जस्ताको छानोमुनि ओत लागेर बाटोमा पानी जमेको हेरिरहेको थिएँ। त्यही बेला ऊ पनि दौडँदै ओत लाग्न आइपुगे। ऊ पुरै भिजिसकेकी थिए। उसको कुर्ता हातमा टाँसिएको थियो, कपाल चिसो थियो र दौडिएर आएकाले उसको सास अलि फुलेको थियो। ऊ मभन्दा केही दूरीमा उभिएकी थिए। हामीबीच सन्नाटा थियो, जुन सन्नाटालाई जस्तामा बजारिएको पानीको आवाजले मात्र चिरेको थियो। म किन बोलेँ मलाई थाहा छैन, सायद त्यो क्षण त्यसै खेर जान्छ कि भन्ने डरले होला। यो आकाश पनि आफूलाई मन लागेपछि मात्र यसरी बर्सिन्छ, मैले आकाशतिर इसारा गर्दै भने। उसले अकमक्क परेर मलाई हेरी अनि टाउको हल्लाउँदै भने, हो। उसले बिस्तारै भने, मान्छेहरू जस्तै। बस त्यही नै थियो। त्यहीँबाट सुरु भयो सबथोक। त्यस दिनपछि हाम्रा कुराहरू सजिलै हुन थाले, यद्यपि हामी संयमित थियौँ। सुरुमा हामी साधारण कुराहरू गर्थ्यौँ, किताबहरू, गाउँ, मौसम, उसको पढाइ र मेरो कहिलेकाहीँ काठमाडौँ जाने सपनाका कुराहरू। न कुनै ठुला कुरा, न कुनै जिस्कने बानी, मात्र दुई व्यक्ति जसले बिस्तारै एकअर्काको उपस्थितिको महत्त्व बुझ्दै थिए। मैले थाहा पाएँ उसलाई कथाहरू पढ्न त मन पर्थ्यो। उसले भन्थे, सुखद अन्त्यले मान्छेलाई लापरवाही बनाउँछ। मैले यो पनि थाहा पाएँ कि ऊ कसैसँग नजिकिन डराउँथे। यसको मतलब यो होइन कि उसमा भावना थिएन।
बरु उसमा भावनाको गहिराई धेरै भएकाले नै ऊ डराउँथे। अनि मलाई थाहै भएन म कहिलेदेखि आफ्नो दिनको सुरुवात नै उसलाई भेट्ने आशामा गर्न थालेछु। प्रेम कुनै धमाका भएर आएन, यो त एकदम शान्तसँग आयो, एउटा बानी जस्तै गरी। एक दिन मलाई महसुस भयो, म शान्त हुनका लागि पनि उसको एउटा मुस्कानको प्रतीक्षा गरिरहेको हुन्थेँ। अर्को दिन मलाई थाहा भयो, अरूका हजारौँ शब्दभन्दा उसको मौनताले मलाई धेरै असर गर्थ्यो। म उसलाई सुरक्षित राख्न चाहन्थेँ, उदासीबाट, निराशाबाट अनि यो संसारबाट, जसले कोमल मन भएका मान्छेहरूसँग धेरै कुराको अपेक्षा गर्छ। तर मैले केही पनि भनिनँ, किनभने गाउँघरमा समयभन्दा अगाडि बोलिएको प्रेम हल्ला बनिदिन्छ अनि हल्लाले सत्यले भन्दा धेरै चिजहरू बर्बाद गरिदिन्छ। एक साँझ जब हामी मात्र केही दूरीका लागि पहिलोपटक सँगै हिँडिरहेका थियौँ, मैले आफ्नो मनमा गुम्सिरहेको एउटा प्रश्न सोधेँ, तिमीलाई लाग्छ दुईजना मान्छेहरू एकअर्काको हुन सक्छन्, म तिम्रो हुँ भनेर नभनिकनै? ऊ हिँड्दा हिँड्दै रोकी। एकछिन त मलाई लाग्यो मैले सीमा नाघेँ कि क्या हो, तर उसले बिस्तारै भनी, कहिलेकाहीँ केही नभन्नु नै त्यसलाई जोगाउने एउटा उपाय हुनसक्छ। त्यो रात म सुत्न सकिनँ, किनभने मलाई थाहा भइसकेको थियो हाम्रो बिचमा जे थियो त्यो मित्रताभन्दा धेरै माथि थियो। अनि मेरो मनको कुनै कुनालाई यो पनि आभास भइरहेको थियो, यति नाजुक कुराहरू सधैँ यसरी नै सुरक्षित रहन सक्दैनन्। त्यति बेला मलाई लाग्थ्यो माया मात्र भए पुग्छ। मलाई दूरीको बारेमा थाहा थिएन, कर्तव्यको बारेमा थाहै थिएन, अनि जिम्मेवारीको मुकुन्डो लगाएर आउने त्याग, त्यो बारे त झन् केही थाहा थिएन। मलाई थाहा थिएन कि कतिपय प्रेमहरू बाँच्नका लागि होइन, केवल सम्झनाका लागि मात्र बनेका हुन्छन्। तर त्यति बेला त्यो ढल्किँदै गरेको आकाशमुनि मलाई सब थोक सम्भव जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ त्यही कुरा सम्झनु नै सबैभन्दा पीडादायी हुँदो रहेछ। कहिलेकाहीँ यो एकदम सुटुक्क हुर्किन्छ, सँगै हिँड्दा पाइलाहरूमा, नसोधेका प्रश्नहरूमा र नबोलिए पनि कोही आफ्नो लागि त्यहाँ छ भन्ने विश्वासको न्यानोपनमा। एलिनासँगको प्रेम मेरो दैनिकीको एउटा सामान्य हिस्सा बन्यो र यही कुराले यसलाई अलि जोखिमपूर्ण बनाइदियो। हामीले कहिले हामी मायामा छौँ भनेर भन्नु परेन, भन्नु आवश्यक पनि थिएन। हाम्रा दिनहरूले एकअर्कालाई आफै भेटाउन थाले। ऊ पुस्तकालयमा हुँदा म कुनै योजना बिना नै त्यहाँ पुग्थेँ। म बुबालाई खेतमा सुहाउँथेँ, ऊ त्यही बाटो भएर बिस्तारै हिँड्थे, आफ्नो झोलाको तुना मिलाएको बहाना गर्दै मलाई पर्खेर। आजकल हामी धेरै कुरा गर्थ्यौँ, जीवनका कुरा, डरका कुरा। उसले मलाई सुनाई कसरी बुबाको मृत्युले एक रातमा नै सबै थोक बदलिदियो, कसरी उसले सानैमा सिकी कि खुसी भनेको सधैँ व्यवहारिक हुनुपर्छ, अनि सपना देख्नु भनेको त उनीहरू जस्ता मान्छेका लागि धेरै महँगो सोख हो। म सुन्थेँ, प्रायः सुनि नै रहन्थेँ, किनभने कहिलेकाहीँ कसैलाई नदुखाई माया गर्ने एउटा उपाय भनेको उनका कुरा सुनिदिनु मात्र हो। एक साँझ हामी खोलाको किनारमा बसिरहेका थियौँ। पानी एकनासले बगिरहेको थियो। मानव उसलाई थाहा थियो ऊ कहाँ जाँदैछ। हामीलाई जस्तो अलमल उसलाई थिएन। मलाई लाग्दैन म यहाँ सधैँभरि बस्न सक्छु, मैले भने। उनले अचम्म मानिनन्। तिमी जान चाहन्छौ? उसले भने। यो प्रश्न थिएन, यो एउटा स्वीकारोक्ति थियो। मलाई जानु छ, मैले जवाफ दिएँ। यहाँ जे छ त्योभन्दा बढी मेरा लागि केही छैन। उसले बिस्तारै टाउको हल्लाई। काठमाडौँ? अँ। उसले भुइँबाट एउटा सानो ढुङ्गा टिपी र खोलामा फ्यालिदिए। त्यो ढुङ्गा दुई पटक पानीमा उफ्रियो र डुब्यो। उसले बिस्तारै भनी, जो मान्छे गाउँ छोडेर जान्छन् नि, उनीहरू फर्केर आउँदा अर्कै भएर आउँछन्। म अलि आत्मविश्वासी देखिन खोज्दै मुस्कुराएँ। फरक हुनुको मतलब सधैँ टाढा हुनु त होइन नि। उसले केही बोलिन। त्यो मौनता कुनै पनि बहसभन्दा भारी थियो। दिन बित्दै जाँदा मेरो जाने दिन नजिकै गयो। मेरो परिवारमा अब खुलस्त कुरा हुन थाल्यो। अवसरका कुराहरू, पैसाका कुरा, भविष्यका कुरा। उनीहरू म प्रति गर्व गर्थे। उनीहरूलाई विश्वास थियो कि मैले राम्रो गर्नेछु। मात्र एलिनाले कहिल्यै सोधिन म कहिले जाँदैछु भनेर। उसले त्यो विषयलाई यसरी टारिरही मानव त्यसलाई व्यवस्था गर्दा समय रोकिनेछ। मैले पनि उसलाई त्यसै गर्न दिएँ, किनभने मलाई डर थियो उसले दिने जवाफहरूसँग। म जानुभन्दा अघिल्लो रात हामीले पिपलको बोटमुनि भेट्यौँ। गाउँ सुनसान थियो, निकै सुनसान, यस्तो शान्त जहाँ हरेक सानो आवाज पनि ठुलो सुनिन्थ्यो। म राम्ररी बिदा माग्न चाहन्थेँ, मैले भने। उसले मलाई हेरी, एकदम गहिरो गरी। उसका आँखाहरू स्थिर थिए, तर भित्र कहीँ कतै काँपिरहेका थिए। तिमी सधैँ राम्ररी नै बिदा माग्छौ, उसले भने। तिमी हराउने मान्छे होइनौ। म भन्न चाहन्थेँ म फर्किनेछु, केही बदलिने छैन। यो दूरी केही समयका लागि मात्रै हो, तर हल्का रूपमा गरिएका बाचाहरू पछि गएर भारी बोझ बन्छन्। त्यसैले मैले यति मात्रै भने, म फोन गर्छु ल। ऊ मुस्कुराई, एउटा सानो थाकेको मुस्कान। मलाई थाहा छ काठमाडौँ कोलाहलपूर्ण थियो। यो सहर निकै हतारमा थियो। यसलाई कसैको भावनासँग कुनै मतलब थिएन। यहाँको जिन्दगीले केवल ध्यान माग्थ्यो। कोठा, भाडा, काम, गुजारा। तिनीहरू एकअर्कामा मिसिएर हराउन थाले। रातहरू यति एक्लो लाग्थे जुन मैले कहिले पनि महसुस गरेको थिइनँ। सुरु सुरुमा म हरेक साँझ फोन गर्थेँ। हामी सबै थोक र केही पनि नभएका कुराहरू गर्थ्यौँ। उसले आमाको स्वास्थ्य, भाइको पढाइ र गाउँका हल्लाहरू सुनाउँथे। म ट्राफिक जाम, भिडभाड र सपनाका कुराहरू गर्थेँ, ती सपनाहरू जो नजिक पनि लाग्थे र टाढा पनि। तर बिस्तारै फोनमा हुने कुराकानी छोटिन थाल्यो। कुरा गर्न मन नभएर होइन, जिन्दगीको आवाज हाम्रोभन्दा ठुलो हुन थालेको थियो। एक रात दिनभरिको थकानपछि मैले फोन गर्न बिर्सेँ। मात्र एक रात। भोलिपल्ट बिहान उसको कुनै मिस कल थिएन। मैले आफैलाई सम्झाएँ, ए केही भएको छैन। तर हाम्रो सम्बन्धमा एउटा सानो धाजा फाटिसकेको थियो। हप्ताहरू बिते अनि महिनाहरू। हामी अझै पनि बोल्थ्यौँ, तर अब तरिका बदलिएको थियो। धेरै मौनता थियो। मलाई जानु छ है भन्ने हतार हुन्थ्यो। वाक्यहरू अपुरै टुङ्गिन्थे। एक साँझ उसले अन्तत भनिदिए, तिमी बदलिँदैछौ। म तर्क गर्न चाहन्थेँ, सम्झाउन चाहन्थेँ, फेरि बाचा गर्न चाहन्थेँ, तर त्यसको सट्टा मैले पनि भने, तिमी पनि त। त्यसपछि छाएको सन्नाटाले बताइदियो कि हामी दुवै सही थियौँ। माया त नाजुक भइसकेको थियो, कमजोर भएर होइन, बरु त्यो वास्तविक भएर। वास्तविक कुराहरू दबावमा परेपछि धेरै दुख्छन् र हामी दुवैलाई थाहा थिएन हामी जुन नयाँ दुनियाँमा पाइला टेक्दै थियौँ त्यहाँबाट हाम्रो प्रेमलाई कसरी जोगाउने भनेर। त्यो रात फोन राखेपछि म डेराको कोठामा सिलिङ हेरेर टोलाइरहेँ र एउटा भयानक कुरा महसुस गरेँ। मलाई उसलाई गुमाउन डर लागिरहेको थियो र त्योभन्दा बढी डर उसलाई रोकेर राख्नमा लागिरहेको थियो। त्यति बेला मैले सिकेँ, माया भनेको सँगै बस्नु मात्रै होइन रहेछ। कहिलेकाहीँ माया भनेको यो बुझ्नु पनि रहेछ कि धेरै कसेर समात्दा हामीले के बिगार्दैछौँ। दूरी कहिले एक्कासी आउँदैन। यो त ससाना देख्न मुस्किल हुने कुराहरूबाट सुरु हुन्छ। मिसकलहरूमा, छोटो जवाफहरूमा र पछि कुरा गरौँला भनेर सारिएका संवादहरूमा। अनि पत्तै नपाई दूरी किलोमिटरमा होइन, समझदारीमा नापिन थाल्छ। काठमाडौँले मलाई आफ्नो साँचोमा ढाल्न सुरु गरिसकेको थियो। बिस्तारै होइन, निर्मम भएर। म अबेरसम्म काम गर्थेँ। एउटा यस्तो कोठामा फर्किन्थेँ जुन आफ्नो जस्तो लाग्दैन थियो र शान्तिले होइन, थकानले निदाउँथेँ। हरेक दिन एउटा यस्तो परीक्षा जस्तै लाग्थ्यो जसको तयारी नै मैले गरेको थिइनँ। म यहाँ बाँच्न त सिक्दै थिएँ, तर महसुस गर्न बिर्सिँदै थिएँ। एलिनाले यो कुरा मभन्दा पहिले नै चाल पाई। आजकल तिम्रो स्वर सधैँ थाकेको जस्तो सुनिन्छ, उसले एकपटक भने। अँ, थाकेको छु, मैले जवाफ दिएँ, तर ठिकै छ। उसले कुनै प्रतिवाद गरिन। ऊ कमै मात्रै गर्थे। उसको त्यो बानीले मलाई उसको रिसभन्दा बढी चिन्तित बनायो। उता गाउँमा उसको जीवन पनि बदलिँदै थियो। जिम्मेवारीहरूको भारी बढ्दै थियो। आमाको स्वास्थ्य सुध्रिएको थिएन। भाइलाई सहारा चाहिरहेको थियो। नातेदारहरूको आउजाउ बाक्लिएको थियो। उनीहरू चाहिने भन्दा बढी समय बस्थे र चासो नदेखाए जस्तो गरेर दबाब दिने प्रश्नहरू सोध्थे। मान्छेहरू मेरो भविष्यको बारेमा सोधिरहन्छन्, उसले एक साँझ सुनाए। त्यो प्रश्नको अर्थ मलाई राम्ररी थाहा थियो। अनि तिमी के भन्छौ त, मैले सोधेँ। म केही बोल्दिनँ, उसले जवाफ दिए। चुप लाग्यो भने उनीहरूले कुरा काट्ने ठाउँै पाउँदैनन्। म भन्न चाहन्थेँ, म छु नि तिम्रो भविष्य, तिमीले अरू कसैका लागि जवाफ दिनु पर्दैन। तर काठमाडौँमा मेरो आफ्नै जिन्दगीको ठेगान थिएन। म अझै पनि आफ्नै खुट्टामा उभिन सङ्घर्ष गर्दै थिएँ। मैले आफैले बनाउन नसकेको घरमा उसलाई कसरी विश्वास गर भन्न सक्थेँ र? हाम्रो पहिलो वास्तविक मनमुटाव एउटा सानो कुराबाट भयो। मैले चाडपर्वमा गाउँ आउँछु भनेर बाचा गरेको थिएँ। टिकट पनि काटिसकेको थिएँ। तर एक्कासी कामको एउटा यस्तो अवसर आयो जसलाई नकार्नु भनेको पछि पर्नु जस्तै थियो। मैले उसलाई फोन गरेँ। म आउन नमिल्ने भयो, मैले भने। उसले ठुलो स्वर गरिन, रोइन पनि। उसले मात्र भन्थे, हुन्छ। त्यो एउटा हुन्छ शब्दले मलाई हजारौँ गुनासाले भन्दा बढी चोट पुर्याउँथ्यो। त्यसपछि कुराकानी बिना नै धेरै दिनहरू बिते। जब हामी कुरा गर्थ्यौँ, एकदम होस पुऱ्याएर बोले जस्तो हुन्थ्यो, मानौ हामी फुटेको सिसामाथि हिँडिरहेका थियौँ। मलाई उसको आवाजभन्दा उसको साथको याद आउँथ्यो। ऊ जसरी मेरो कुरा सुन्थे, समाधान नखोजिकनै बुझिदिन्थे, मलाई त्यो बानीको याद आउँथ्यो। एक रात सहन नसकेर मैले सोधेँ, तिमी मसँग रिसाएकी छौ? ऊ लामो समय चुप लागी अनि भने, म रिसाएकी छैन, म त बस तयारी गर्दैछु। के को तयारी, मैले सोधेँ। त्यो दिनको, जुन दिन मैले तिम्रो प्रतीक्षा गर्न छोड्नुपर्नेछ, उसले जवाफ दिए। ती शब्दहरूले मेरो मनमा काँडा झैँ भिज्यो। म सबै छोडेर फर्कन चाहन्थेँ, सबै थोक त्यागेर उनीसँगै हुन चाहन्थेँ। तर मुटु टुट्यो भन्दैमा जिन्दगी चल्न रोकिँदैन रहेछ, अनि मायाले मात्रै जिन्दगी चलाउन सकिँदैन रहेछ। गाउँको दबाब बढ्दै गयो। एक दिउँसो उसले मलाई एउटा यस्तो कुरा भने जुन उसले लुकाउँदै आएकी थिए। आज काकाले एउटा प्रस्तावको कुरा गर्नुभयो। मेरो छाती चसक्क भयो। तिमीले के भन्यौ? आवाज नकापोस् भनेर कोसिस गर्दै मैले सोधेँ। मैले भने, म अहिले तयार छैन। उसले भने, तर उनीहरूले फेरि सोध्नेछन्। म चिच्याउन चाहन्थेँ, कहिले हुन्न भनिदेऊ न भन्न चाहन्थेँ, मलाई पर्खन भन्न चाहन्थेँ। तर त्यसको सट्टा मैले बिस्तारै सोधेँ, खासमा तिमी के चाहन्छौ? उसले तुरन्तै जवाफ दिइन, म शान्ति चाहन्छु, अन्तत उसले भने, र कहिलेकाहीँ शान्ति मायाबाट मात्रै पाइँदैन। त्यही क्षण मैले कुरा बुझेँ। उसले अर्कै मान्छे रोजिरहेकी थिइन, ऊ त बस बाँच्ने उपाय खोज्दै थिए। त्यसपछि हाम्रा कुराहरू फेरि बदलिए।
माया त थियो, तर अब सङ्कोच पनि मिसिएको थियो। ख्याल त थियो, तर अब दूरीहरू पनि बढेका थिए। मानौ हामी दुवैले नस्वीकारिकनै एकअर्कालाई छोड्दै थियौँ। एक रात उसले एउटा यस्तो कुरा भनी जुन अझै पनि मेरो मनमा गुन्जिरहन्छ। एउटा बाचा गर्छौ? उसले भनी। के? यदि हाम्रो बोलचाल बन्द भयो भने मलाई घृणा चाहिँ नगर ल। मेरो घाँटी बन्द भए जस्तै भयो। म तिमीलाई कहिले घृणा गर्न सक्दिनँ, मैले भने। मलाई थाहा छ, उसले मसिनो स्वरमा भने, त्यसैले त धेरै दुख्छ। त्यो रात म निदाउनै सकिनँ। कोठाको सिलिङ हेर्दै बाहिर सहरको कोलाहल सुनिरहेँ। मैले महसुस गरेँ, माया सधैँ गुड बाई भनेर सकिँदैन रहेछ। कहिलेकाहीँ यो एकदम शान्तसँग बिलाउँदो रहेछ। यति शान्तसँग कि जब सन्नाटा सहन नसक्ने हुन्छ तब मात्र थाहा हुन्छ माया त गइसकेछ। र कता कता मलाई थाहा भइसकेको थियो, हामी त्यही सन्नाटाको नजिकै पुग्दै थियौँ। कतिपय भेटहरू बिना कुनै सूचना नै आउँछन्, एक्कासी भएर होइन, तर किनभने हाम्रो मुटुले यो मात्र अस्वीकार गर्छ कि यो नै अन्तिम पटक हुनसक्छ। म झन्डै एक वर्षपछि गाउँ फर्किएँ। कुनै चाडपर्वमा होइन, कुनै उत्सवमा होइन। मैले गाउँमा सबैलाई अफिसबाट बिदा मिल्यो भने, तर सत्य अर्कै थियो। मलाई उसको यति धेरै याद आउँथ्यो कि त्यो सहर अब मलाई बस्नै नसक्ने जस्तो लाग्न थालेको थियो। गाउँ उस्तै देखिन्थ्यो, उही धुले बाटोहरू, उही पुराना घरहरू, जीवनको उही सुस्त गति। तर पनि केही फरक महसुस भयो। सायद म बदलिएको थिएँ, वा सायद मलाई यो ज्ञान भइसकेको थियो कि केही कुराहरू एकपटक टुटिसकेपछि कहिले आफ्नो पुरानो स्वरूपमा फर्किँदैनन्। मैले सुरुमा उसलाई टाढेबाट देखेँ। ऊ बजारतिर जाँदै थिए। हातमा एउटा झोला थियो। उसका पाइलाहरू स्थिर थिए, तर पहिलेभन्दा अलि सुस्त। ऊ दुब्लाएकी थिए, अझ बढी गम्भीर, यस्तो मान्छे जस्तो जसले जीवनको भार चुपचाप बोक्न सिकिसकेको छ। एकछिन त म हेरिरहेँ। उसले मलाई नाम पुकारिन, किनभने कहिलेकाहीँ कसैलाई पछाडिबाट बोलाउनु भनेको उनीहरूलाई त्यही ठाउँमा तान्नु जस्तो हुन्छ जहाँबाट उनीहरू अघि बढ्न धेरै सङ्घर्ष गर्दैछन्। तर उसले मलाई देखिहाले। ऊ टक्क रोकिए, हाम्रा आँखाहरू जुधे र त्यो एक क्षणमा हामीले पन्छाउँदै आएका सबै कुराहरू, अधुरा संवादहरू, नभनिएका बाचाहरू सबै एक्कासी हाम्रो बीचमा आएर उभिए। ऊ मुस्कुराई, म उतिर बढेँ। हामीले अङ्कमाल गरेनौँ, हामी रोएनौँ। हामी यहाँ यसरी उभियौँ मानौ हामी एकअर्कालाई धेरै राम्ररी चिन्ने दुई अपरिचित हौँ। आउनुभएछ, उसले भने। अँ, केही दिनका लागि, मैले जवाफ दिएँ। उसले टाउको हल्लाई। राम्रो भएछ त। फेरि सन्नाटा छायो। तलसम्म जानुहुन्छ? उसले सोधी। मैले हुन्छ भनेर टाउको हल्लाएँ। हामी खोलातिर जाने त्यही परिचित बाटोमा हिँड्यौँ, त्यही बाटो जहाँ हामीले कुनै बेला सपनाका कुरा गर्थ्यौँ। अहिले हामी दुवैले ती सपनाहरूका कुरा झिकेनौँ। खोला एकनासले बगिरहेको थियो। हाम्रो अनुपस्थितिले उसलाई कुनै फरक परेको थिएन। हामी उही पुरानो ढुङ्गामा बस्यौँ। सन्नाटा फेरि तन्कियो, तर यसपटक त्यो असहज थिएन, त्यो भारी थियो। सुनेको थिएँ काठमाडौँ गएर तिमीले राम्रो गर्दैछौ रे, उसले भने। कोसिस गर्दैछु, मैले भने। अनि तिमी नि? उसले पानीतिर हेरी। म जीवन धान्दैछु। त्यो शब्द धान्दैछु, त्यो शब्द थकान थियो, स्वीकार थियो र अर्को धेरै नजिक पुगे जस्तो एउटा डरलाग्दो भाव थियो। म उसलाई सबै सोध्न चाहन्थेँ, त्यो बिहेको प्रस्तावको बारेमा, उसको मनको बारेमा, ऊ अझै मलाई पर्खिरहेकी छ कि छैन भन्ने बारेमा। तर मैले सोधिनँ, किनभने मैले त्यो देखिसकेको थिएँ उसको बस्ने तरिकामा, उसले मेरो आँखाबाट आफ्नो नजर हल्का छल्ने तरिकामा। उसले मलाई छोड्न सुरु गरिसकेकी थिए र म रोक्न धेरै ढिला भइसकेको थियो। तिमीलाई कहिलेकाहीँ पछुतो लाग्छ? मैले बिस्तारै सोधेँ। उसले के कुरामा भनेर सोधिन्। लाग्दैन, उसले भने, तर कहिलेकाहीँ त्यो समयको साह्रै याद आउँछ जुन समयमा यथार्थले हामीलाई थिचेको थिएन। मैले टाउको हल्लाएँ। त्यो समय म सबैभन्दा इमान्दार थिएँ, मैले भने। ऊ हल्का मुस्कुराई। त्यो समय म सबैभन्दा सुरक्षित थिएँ। घाम अस्ताउन लाग्यो। आकाशको रङ नखसेको आँसु जस्तै धमिलो देखिन थाल्यो। मलाई थाहा थियो अब समय सकिँदैछ। त्यसैले मैले अन्तत त्यो प्रश्न सोधेँ जुन मैले काठमाडौँदेखि बोकेर ल्याएको थिएँ। यदि परिस्थिति फरक भएको भए, मैले भने, के तिमी मलाई रोज्थ्यौ? ऊ बिस्तारै मतिर फर्की र त्यो दिन पहिलोपटक उसको आवाज काम्यो। मैले त उहिले तिमीलाई रोजिसकेकी थिएँ, उसले भने। सायद त्यही भएर अब म फेरि रोज्न सक्दिनँ। कुरा त्यहीँ सकियो। यो सत्यको अगाडि कुनै तर्क गर्न सकिँदैन थियो। हामी उठ्यौँ, गाउँतिर फर्क्यौँ। पिपलको बोट नजिकै पुगेपछि ऊ रोकी। अब म तिमीलाई यसरी भेट्न सक्दिनँ होला, उसले भने। मैले बुझेर टाउको हल्लाएँ। म बुझ्छु। ऊ एकछिन हिचकिचाई अनि थपी, तिमी मेरो गल्ती कहिले थिएनौ। मेरो घाँटी भक्कानियो। र तिमी मेरो लागि एउटा मात्रै समय थिएनौ, मैले भने। ऊ जानका लागि फर्किए, केही पाइला चाले, फेरि रोकिए। पछाडि नफर्किकन उसले भने, आफ्नो ख्याल राख्नु है। म उसको नाम पुकार्न चाहन्थेँ। म उसलाई नजाऊ भन्न चाहन्थेँ। म त्यस्ता बाचाहरू गर्न चाहन्थेँ जसको ग्यारेन्टी म अझै दिन सक्दिनथेँ। तर त्यसको सट्टा म केही बोलिनँ, किनभने कहिलेकाहीँ माया कसैलाई जबरजस्ती समातिराख्नुमा होइन, कसैलाई इज्जतका साथ जान दिनुमा नै प्रमाणित हुन्छ। ऊ बाटोको मोडबाट ओझेल परी र ऊ गइसकेपछि पनि धेरै बेरसम्म त्यहीँ उभिरही, यो थाहा पाएर कि त्यो सन्नाटा नै हाम्रो अन्तिम बिदाई थियो। जिन्दगीको एउटा अनौठो बानी हुन्छ, यो निरन्तर चलिरहन्छ, चाहे तिम्रो मुटु अघि बढ्न नमानोस्। दिनहरू रोकिँदैनन्, मान्छेहरूले पर्खिँदैनन् र यो दुनियाँले तिम्रो घाउ निको होस् भनेर बाटो हेर्दैन। यो बस अघि बढ्छ र तिमी पनि पछि पछि आएको देख्न चाहन्छ। त्यो भेटको केही दिनपछि म काठमाडौँ फर्किएँ। यसपटक यो सहर मलाई फरक लाग्यो। हल्ला बढेको थिएन, निर्दयी पनि भएको थिएन, मात्र रित्तो लाग्यो। म उही कोठामा फर्किएँ, उही दैनिकीमा, उही भिडभाड भएका गल्लीहरूमा, तर मेरो भित्र केही कुराहरू शान्त भइसकेका थिए। यस्तो सन्नाटा जो चिच्याउँदैन, कसैको ध्यान तान्दैन, तर बिस्तारै हड्डीमै गढेर बस्छ। मैले उसलाई फोन गर्न छोडिदिएँ। गर्न मन नलागेर होइन, तर मलाई थाहा थियो यदि फोन गरेँ भने हामीमध्ये एकजना पक्कै टुट्नेछौँ र अब टुट्ने पालो उसको हुनु हुँदैन थियो। हप्ताहरू बिते, त्यसपछि महिनाहरू। म काममा डुबेँ, अफिसमा धेरै समय बिताउन थालेँ। नचाहेका जिम्मेवारीहरू पनि काँधमा लिएँ। सहकर्मीहरूले बधाई दिँदा म मुस्कुराएँ। मान्छेहरूले तिमीले राम्रो गर्दैछौ भन्दा मैले टाउको हल्लाएँ। तर हरेक सफलता अनौठो गरी खुक्रो महसुस हुन्थ्यो, किनभने जसलाई म यो खुसी सुनाउन चाहन्थेँ ऊ अब मेरो जीवनको हिस्सा थिएन। एक साँझ मैले त्यो खबर सुने। सिधै होइन, गाउँघरका खबरहरू कहिले सिधै आउँदैनन्। फोनमा कुरा हुँदा एउटा साथीले सामान्य कुरा गरे झैँ सुनायो, मानौ त्यो कुनै ठुलो कुरै थिएन। एलिनाको त बिहे भयो नि अस्ति भर्खरै, उसले भन्यो, तँलाई थाहा होला नि। मलाई थाहा थिएन। ती शब्दहरूले सुरुमा मलाई चोट दिएनन्। ती शब्दहरू एकदम हल्कासँग खसे र बिस्तारै गहिराइमा डुब्दै गए। मैले साथीलाई धन्यवाद दिएँ, गाउँको हालखबर सोधेँ, केही महत्त्व नभएका कुराहरू गरेँ। फोन राखेपछि म कोठामा एक्लै भित्ता हेरेर बसिरहेँ। म रोइनँ, मलाई रिस पनि उठेन। मलाई बस स्थिर महसुस भयो, मानौ कुनै कुरा अन्तत आफ्नो अपरिहार्य अन्तमा पुग्यो। त्यो रात मैले उसको सपना देखेँ, बेहुलीको रूपमा होइन, अरू कसैको श्रीमतीको रूपमा पनि होइन। मैले त बस पार्कमा हिँड्दै गरेकी, हातमा सानो झोला बोकेकी र आफूलाई कसैले सुटुक्क माया गर्न थालेको छ भन्ने पत्तै नपाएकी त्यो केटीको सपना देखेँ। म बिउजिँदा मेरो छातीमा एउटा यस्तो भारीपन थियो जो कैयौँ दिनसम्म हटेन। मान्छेहरूले सजिलै सोचे म अघि बढ्छु। उनीहरू सधैँ यस्तै सोच्छन्। आफन्तहरूले केटीहरूको कुरा ल्याए, साथीहरूले अब त्योभन्दा राम्री खोज्नुपर्छ भनेर जिस्काए। सहकर्मीहरूले आफ्ना चिनजानका मान्छेहरूसँग शिष्ट मुस्कान र आशावादी नियतका साथ परिचय गराए। मैले कोसिस गरेँ। म केही डेट्सहरूमा गएँ, नयाँ कथाहरू सुने, नयाँ ठट्यौलीहरूमा मुस्कुराएँ, तर कहिल्यै केही भएन। किनभने प्रेमलाई अर्को मान्छेले विस्थापित गर्न सक्दैन, यसलाई त केवल स्वीकारोक्तिले मात्र शान्त पार्न सक्छ। म जान अन्जान सबैलाई उसँग तुलना गर्थेँ, जानी जानी होइन, पूर्वाग्रह राखेर पनि होइन, बस अचेत रूपमै। ऊ जसरी सुन्थे, ऊ जसरी दोधारमा हुँदा बोल्थे, ऊ जसरी कठोर हुनुको सट्टा मौनता रोज्थे र हरेक तुलनामा मैले एउटा पीडादायी कुरा महसुस गरेँ। म अरूलाई उसमा खोजिरहेको थिइनँ, म त आफूलाई खोजिरहेको थिएँ। त्यो म जो उसलाई माया गर्दा जस्तो थिएँ। वर्षौँ बित्यो, जिन्दगी अन्तत चल्ने भयो। मैले करियर बनाएँ, राम्रो ठाउँमा सरेँ, सधैँ एक्लो महसुस नगरिकन पनि एक्लै बाँच्न सिकेँ। तर त्यो प्रेम टाढै रह्यो, हराएको होइन, मात्र शान्त भएको थियो। कहिलेकाहीँ म सोच्थेँ कि उसले मलाई सम्झिन्छ होला, पछुतो मानेर होइन, पाउने चाहना राखेर पनि होइन, बस यत्तिकै। कुनै याद जस्तो जो अचानक आउँछ र दुख्नुभन्दा अगाडि नै हराउँछ। म आशा गर्थेँ ऊ खुसी होस्, म आशा गर्थेँ जिन्दगी उप्रति कोमल रहोस्, र म यो पनि आशा गर्थेँ कि उसले कहिले त्यो बोझ महसुस गर्न नपरोस् जुन म बोकिरहेको छु, किनभने ऊ त्यो दुःखको हकदार थिएन। एउटा जाडोको साँझ पुरानो सामान सफा गर्दा मैले बिर्सिसकेको एउटा चिज भेटेँ, एउटा डायरी। त्यसभित्र वर्षौँ पुराना टिपोटहरू थिए, मनमा आएका कुराहरू, अधुरा वाक्यहरू, ससाना भोगाईहरू, र तिनीहरूको बिचमा मैले हस्तलिपिमा लेखिएका एउटा वाक्य थियो। यदि उसलाई माया गर्नुको अर्थ उसलाई जान दिनु हो भने म जीवनभर चुपचाप उसलाई माया गरिरहनेछु। मैले डायरी बन्द गरेँ र वर्षौँपछि पहिलोपटक म रोएँ, उसको याद आएर होइन, तर मैले अन्तत बुझेँ कि मैले के गरेको रहेछु। मैले उसलाई यसरी नै माया गरेको रहेछु जसरी मलाई आउँथ्यो। माया सधैँ साथै बसेर बाँच्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ यसलाई सम्मान गरेर मनमा राख्नु नै काफी हुन्छ। र त्यो रात एक्लै बस्दा मैले महसुस गरेँ, ऊ अघि बढिसकेकी थिए, तर ऊ हराएकी थिइन। ऊ मेरो छनौटहरूमा जीवित थिए, मेरो धैर्यतामा जीवित थिए र म जसरी मान्छेहरूसँग कोमल व्यवहार गर्थेँ त्यसमा जीवित थिए, किनकि मैले कुनै बेला एउटा कोमल मान्छेलाई माया गरेको थिएँ र सायद त्यति नै काफी थियो। कतिपय अन्त्यहरू कोलाहलपूर्ण हुन्छन्, ती झगडा, आँसु र वर्षौँसम्म कानमा गुन्जिरहने अन्तिम शब्दहरूसँगै आउँछन्। तर कतिपय अन्त्यहरू एकदम शान्तसँग आउँछन्, यति शान्तसँग कि जब तिमीले पर्खन छोड्छौ तब मात्र थाहा हुन्छ, ए सकिएछ। यो त्यस्तै खालको अन्त थियो। मैले उसलाई अन्तिम पटक देखेको झन्डै 8 वर्ष भइसकेको थियो। त्यतिन्जेलसम्म मेरो जिन्दगी एउटा स्थिर लयमा आइसकेको थियो। न धेरै रोमाञ्चक, न दिक्क लाग्दो, बस स्थिर। मैले धेरै आश नगरिकन बाँच्न सिकिसकेको थिएँ। भिडभाडमा कसैलाई नखोजिकनै मुस्कुराउन सिकिसकेको थिएँ। हरेक रात पुराना कुराकानीहरू नदोहोऱ्याइकन सुत्न सिकिसकेको थिएँ। मनको दुखाइ कम भइसकेको थियो। हराएको त होइन, तर त्यसको रूप बदलिएको थियो। खाटा बसिसकेको घाउ जस्तै, जुन अब दुख्दैन, तर रगत कहाँ बगेको थियो भनेर सधैँ सम्झना रहिरहन्छ। म अन्तिम पटक गाउँ फर्किएँ, यादले डोर्याएर होइन, बाध्यताले। आमाले पुरानो घर मर्मत गर्न चाहनु भएको थियो। कागजपत्रमा हस्ताक्षर चाहिएको थियो। पुराना कुराहरू टुङ्ग्याउनु थियो। ती परिचित बाटाहरू फेरि हिँड्दा अनौठो लाग्यो। बस बिसाउने उही थियो। पिपलको बोट काटिसकेको रहेछ सडक विस्तारको नाममा। खोला अझै बगिरहेको थियो, आफूले देखेका सबै साक्षीहरूप्रति बेवास्ता गर्दै। समय बितिसकेको थियो र कता कता म पनि। मैले उसको बारेमा सोधिनँ। म सोध्न चाहन्थेँ, तर गाउँले आफै बोल्यो, उसको त दुईवटा बच्चा भइसक्यो। कसैले प्रसङ्गवश सुनायो। ऊ सहर नजिकै सरेकी छे। अर्कोले भन्यो, उसको श्रीमान विदेशमा काम गर्छन्। मैले कुनै प्रतिक्रिया नजनाई सुने, किनभने पहिलोपटक उसको जीवन अब उसैको निजी कथा जस्तो लाग्यो, मेरो कथाको हराएको कुनै अध्याय जस्तो होइन। गाउँ छोड्नुभन्दा अघिल्लो साँझ म एक्लै खोलातिर गएँ। उही ढुङ्गा, पानीको उही आवाज, तर म उही मान्छे थिइनँ। आकाश बिस्तारै अँध्यारो हुँदै गर्दा म त्यहीँ बसेँ। मैले के हुन सक्थ्यो भनेर सोचिनँ, बरु के भयो भनेर सोचेँ। र मैले एउटा यस्तो कुरा महसुस गरेँ जुन मैले कहिले पनि स्वीकार गरेको थिइनँ। हाम्रो प्रेम असफल भएको थिएन। यसले त केवल आफ्नो उद्देश्य पुरा गरेको थियो। उसले मलाई स्वामित्व बिना नै गहिरो महसुस गर्न सिकाएकी थिए, नियन्त्रण बिना नै माया गर्न सिकाएकी थिए र मनमा तितोपन नराखी कसैलाई जान दिन पनि सिकाएकी थिए। उसले मलाई सिकाए कि सबै प्रेम सधैँभरि बाँच्नका लागि बनेका हुँदैनन्। कतिपय प्रेम हामीलाई बनाउनका लागि आउँछन् र आफ्नो काम सकिएपछि बाटो छोडिदिन्छन्। र त्यसो भन्दैमा त्यो प्रेम सानो हुँदैन, बरु त्यसले त प्रेमलाई अझ पवित्र बनाउँछ। म उठेँ, हातको धुलो टकटकाएँ र अन्तिम पटक खोलातिर हेरेँ। वर्षौँसम्म मैले उसको अनुपस्थितिलाई घाउ जस्तै बोकेर हिँडेको थिएँ, तर अहिले यो एउटा शान्त उपस्थिति जस्तो महसुस भयो। एउटा यस्तो चिज जसले मलाई जे दिनुपर्ने हो दिइसकेको थियो। मैले बिस्तारै भुनभुनाएँ, उसको नाम होइन, तर धन्यवाद। त्यो रात कोठामा फर्किएपछि मैले वर्षौँपछि पहिलोपटक केही लेखेँ। कुनै चिठी होइन, कुनै सम्झना होइन, एउटा निष्कर्ष। तिमी मसँग बस्नका लागि आएकी थिएनौ, तिमी मलाई माया गर्न सिकाउन आएकी थियौ र तिमीले सिकायौ। मैले डायरी बन्द गरेँ र शान्तसँग निदाएँ। मान्छेहरू आजकल मलाई सोध्छन्, तिमीले किन बिहे गरेनौ? म मुस्कुराउँछु, दुखी भएर होइन, बचाउ गर्नका लागि पनि होइन। एकदम इमान्दारीका साथ म उनीहरूलाई भन्छु, कतिपय प्रेम कथाहरू दुईजनाको मिलनमा गएर टुङ्गिँदैनन्, तर तिनले तिमीलाई पूर्ण बनाएर छोड्छन्। उनीहरू प्राय बुझ्दैनथे र त्यो ठिकै हो, किनभने प्रेमलाई साक्षीहरूको आवश्यकता पर्दैन, यसलाई त केवल सत्यको आवश्यकता पर्छ। र सत्य यही हो, तिमी नभएपछि पनि म तिम्रै भएँ। मैले तिमीलाई पर्खिएँ भनेर होइन, मैले आशा मारिनँ भनेर पनि होइन, तर किनभने एकपटक तिमीलाई माया गर्नाले मलाई अरू सबै थोकलाई दया, धैर्य र शालीनताका साथ माया गर्न सिकायो र सायद यति नै काफी थियो। के तपाईँलाई पनि लाग्छ कि प्रेम पूर्ण हुनका लागि मिलन नै जरुरी छ? के तपाईँको मनको कुनै कुनामा एउटा यस्तै अधुरो प्रेम लुकेको छ जसलाई तपाईँले आजसम्म सुटुक्क माया गरिरहनु भएको छ? यदि छ भने आफ्नो कथा वा मनको कुरा कमेन्टमा निर्धक्क भएर लेख्नुहोला है। म हरेकको कमेन्ट पढ्नेछु, किनभने मलाई थाहा छ हरेक अधुरो प्रेमको एउटा गहिरो अर्थ हुन्छ। यो कथाले तपाईँको मन छोएको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अर्को कथामा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आफ्नो ख्याल राख्नुहोला।